प्रत्येक वर्ष झै ठन्डाको मौसम सुरु हुन साथ भुटानको सिमानामा रहेको जयगाउँ सहर लगायत डुवर्सको अन्य विभिन्न बजारमा भुटानको सुन्तला बिक्रीमा राखिएको हुन्छ। तथापि यस वर्ष कम्ती फलेकोले गर्दा भुटानको सुन्तला धेरै महँगो दाममा बिक्री भइरहेको छ। यहाँको सुन्तलाको स्वाद धेरै राम्रो भएको हुनाले प्रत्येक वर्ष नै यहाँका बजारहरूमा सुन्तला किन्नेहरूको अधिक भिड देखिन्छ। सीमावर्ती सहर जयगाउँमा प्रत्येक वर्ष झै यसपल्ट पनि सडकको किनारहरूमा सुन्तला बिक्री गर्न राखेका दोकानहरू देखिए तापनि सुन्तला किन्न आउने ग्राहकहरूको संख्या पनि धेरै कम रहेको देखिन्छ। सुन्तला विक्रेताहरूले यसबारे बताएअनुसार यस वर्ष सुन्तला कम्ती फलेको छ गत वर्षको तुलनामा। यसैले गर्दा विगत वर्षहरूमा भन्दा यस वर्ष भुटानको सुन्तलाको दाम लगभग 2 गुणा अधिक बढेको छ। यसैले गर्दा पनि सुन्तला किन्न आउने ग्राहकहरूको संख्या कम रहेको छ। सुन्तला बिक्री नभएकोले गर्दा दोकानीहरू पनि चिन्तित देखिन्छ।
বেশি ভালো নাই, দাম বেশি। এবার লোক খাইতে চায় না কমলা। এবার 800 টাকা, 900 টাকা পন, 1000 টাকা পন কিনে নিয়ে আসছে। এইটা 800 টাকা ধরো, এইটা 500 টাকা। ছোটটা হলো 800, 500 টাকা।
হ্যাঁ।
এই বড়টা 800 টাকা, 900 টাকা, 1000। অন্য বড় ছিল তা মানে এরকম, এবার বেশি আছে, বেশি অতটা বিক্রি নেই।
কত বছর ধরে দোকান দিচ্ছেন এখানে?
এই অনেক দিন থেকে দোকান, ভুটান থেকে আসি।